NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। नेकपा एकीकृत समाजवादीले असार 16 गतेबाट 20 गतेसम्म दशौं महाधिवेशन गर्दैछ। पार्टीको दशौं महाधिवेशनबाट सहमतिपूर्ण नेतृत्व चयन गर्ने भनिरहँदा पार्टीमै फरक धारहरू र विमति देखिन थालेको छ। दशौं महाधिवेशनको सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवडा स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब महाधिवेशनको तयारी कसरी अगाडि बढिरहेको छ? नजिक नजिक हुनुहुन्छ, के छ तयारी?
ठिक छ, हामी तयारीहरू पनि गर्दैछौँ। हिजो पार्टीको तर्फबाट प्रेस मिट पनि भएको थियो, त्यहाँ पनि हामीले धेरै कुरा स्पष्ट पारेका थियौँ। महाधिवेशनको तयारी भने यो फेरि जिन्दगीमा पहिलोचोटि गर्न थाले पनि होइन। अब यस्तो विद्यार्थी अधिवेशन, अनेकौँ अधिवेशन, पार्टीका अधिवेशन, जिल्ला अधिवेशन, के अधिवेशन गर्दै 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 आएको हुनाले खालि त्यसमा अलिकति सक्रियताको कुरो हो। किन भन्दा त्यसका व्यवस्थापनका पक्षहरू छन्, आर्थिक पक्षहरू छन्, अनि स्वागत गर्नुपर्ने लगायतका कुराहरू छन्, खानाको व्यवस्थापनको कुरो छ। त्यसले त्यो चाहिँ हामीले विभिन्न समिति बनाएर त्यो सबै जिम्मा लगाएका छौँ सबै।
त्यो त भइहाल्यो, नेतृत्व कसलाई बनाउने, को अगाडि सार्ने भन्ने विषयमा तपाईँहरूको छलफल कसरी अगाडि बढिरहेको छ?
अनि त्यो त बाँकी नै छ। अनि मैले बुझेँ, होइन, नेतृत्व छान्ने भन्दा पनि हाम्रो विधानले नै स्पष्ट गरेको छ। विधानले नै के स्पष्ट गरेको छ भन्दा अधिवेशनमा हुने, अधिवेशनमा चाहिँ नि आफूलाई योग्यता पुगेको ठान्नेहरूले चाहिँ नि जे जे पोस्टहरू छन् सदस्यदेखि लिएर अध्यक्षसम्मको, त्यहाँ चाहिँ नि उठ्न पाउने विधानले हामीलाई स्वतन्त्रता दिएको छ। त्यस कारणले चाहिँ नि अब अधिवेशनमा आउने प्रतिनिधिहरू अथवा अहिले भएका नेताहरू को उठ्न चाहनुहुन्छ कुन कुन पोस्टमा, त्यही अनुसार नै अगाडि जान्छ। निर्विरोध भयो त्यो झन् राम्रै कुरो भयो। तर निर्विरोध गराउनुको लागि हामी जबरजस्ती गर्ने, रातभरि बसाउने, दबाब दिने यो काम हामी गर्दैनौँ। प्रजातान्त्रिक अभ्यासलाई रोक्ने काम हामी गर्दैनौँ। बाइ the way उम्मेदवारी नै सिङ्गल पऱ्यो भने त उपाय नै भएन, निर्विरोधै हुन्छ। त्यस्तो नभइकन एक वा एकभन्दा बढीको पऱ्यो भने चाहे त्यो अध्यक्ष होस्, उपाध्यक्ष होस् अथवा सचिव, महासचिव, केन्द्रीय सदस्यहरू पनि जति सङ्ख्या छ त्योभन्दा बढी पऱ्यो भने हामी निर्वाचन पद्धतिबाट जान्छौँ। अहिले तपाईँले सोधे जस्तो निर्विरोध अथवा के गर्ने, कसलाई कुन पोस्टमा राख्ने भन्ने कुरो आन्तरिक छलफल भएको छ कि भन्दा त्यस्तो गरी छलफल भएको छैन। सम्भवतः अधिवेशनमा पुग्ने बेलासम्म भर्खर नयाँ गठन भएको पार्टी एक अर्थमा चाहिँ नयाँ भन्नु पऱ्यो, हामी मान्छे पुराना भए पनि पहिलो अधिवेशन भएको हुनाले अधिवेशन त दशौँ हो, तैपनि चाहिँ हाम्रो पार्टी गठन भएपछि को चाहिँ पहिलो भएको हुनाले सकभर यसलाई म्यासेज दिने हिसाबबाट निर्विरोधै होस् भन्ने सम्भवतः आउने प्रतिनिधिको पनि चाहना होला।
पार्टी गठन पछिको
त्यस कारण देशव्यापी प्रतिनिधि आइसकेपछि त्यहाँ नेताहरू पनि त्यही हुन्छन्, हामी पनि त्यही हुन्छौँ। त्यहाँको वातावरणले अब के गर्छ त्यही अनुसार हुन्छ। तर हामी विधानले नै हामीलाई चाहिँ नि प्रजातान्त्रिक अभ्यास गर्ने छुट दिएको छ।
तपाईँहरूले हिजो पत्रकार सम्मेलनमा पनि सहमतिको प्रयास रहन्छ, हामी सहमति गर्छौँ भनिराख्नु भएको छ र तपाईँहरू बाहिर पनि सहमतिकै कुरालाई अगाडि बढाइराख्नु भएको छ। अब पार्टीमा चाहिँ खुलेरै दुईटा धार देखिन थालिसकेको छ। माधव नेपाल पक्ष एकातिर नेतृत्व चाहने, अहिले पनि उहाँ नेतृत्वमा हुनुहुन्छ भने उहाँको विकल्प खोज्नुपर्छ भन्ने मागहरू पनि उठ्न थालेको छ। यो के छ त? यो आवाज उठेको हो?
होइन, आवाज भनेको चाहिँ स्वाभाविकै हो। पार्टी जीवन्त पार्टीमा जुन पार्टी एक किसिमको जीवन्त छ, चलायमान छ, त्यहाँ चाहिँ नि विचारका बहस हुनु, व्यक्तित्वको विषयमा बहस हुनु, नेतृत्वमा को आउँदाखेरि ठिक हुन्छ भनेर कार्यकर्ताले एक किसिमको अनुमान गर्नु, अथवा तपाईँको एउटा चाहना हुनु, मेरो एउटा चाहना हुनु, अनि त्यसमध्ये एउटा बहुमतको चाहना हुन्छ, जसलाई हुन्छ उयो हुने हो। त्यसले हामीमा के अरे सङ्घर्ष अघि भने जस्तो सङ्घर्ष छ, के छ, अघि नाम पनि लिनुभयो झलनाथ माधवको, त्यस्तो केही पनि सङ्घर्ष छैन। कम
तर खुलेरै झलनाथलाई चाहिँ अध्यक्ष बनाउनुपर्छ भन्ने एउटा समूह त लागिसकेको छ।
लाग्नु ठिकै हो, कुन ठुलो कुरो भएन नि त। मैले अघि भने हाम्रो विधानले नै त्यो बाटोलाई खुल्ला गरेको छ। त्यस कारणले झलनाथ र माधवजी मात्र होइन, अर्को कसैको पनि नाम आउन सक्ला अधिवेशनको बेलासम्म, अथवा उहाँहरू दुईजना मध्ये एउटाले झिकेर सहमति पनि गर्न होला।
त्यसले यो सामान्य कुरो हो, किन भन्दा
अब सहमति भयो भने के छ त, माधव नेपालले मार्ग प्रशस्त गरिदिनुहुन्छ झलनाथ खनाललाई अथवा
अथवा उहाँले गर्नुहुन्छ त्यो पहिले सहमति हुने भनेको त एउटा न एउटाले गर्ने त हो नि।
तपाईँलाई को लाग्छ उपयुक्त नेतृत्व को हुन सक्छ?
अनि त्यस्तो मलाई लाग्दैन। अधिवेशनमा जाने हो, धेरैले पत्याएको प्रतिनिधिले जित्ने हो र त्यो भनेको जिम्मा म आउँदो पार्टी आउँदा दिनहरूमा पार्टीको काम म राम्रोसँग सम्हाल्छु भनेर उम्मेदवार हुनेले त्यो प्रतिबद्धता गरेर उम्मेदवार हुने हो। मतदान गरेर अथवा चाहिँ जिताउनेहरूले पनि यो मान्छेबाट पार्टी चलाउँदा अहिलेको अवस्थामा ठिकै हुन्छ भनेर जिताउने हो। म एउटा मात्र अहिले मैले खण्डन भन्दा पनि प्रश्न पार्न खोजेको चाहिँ पार्टीभित्र दुई लाइन सङ्घर्ष छ, के छ के छ। कम्युनिस्ट पार्टीमा सङ्घर्ष हुने भने विचारको सङ्घर्ष हुने हो, विचारको सङ्घर्ष हुने हो। आन्दोलन कसरी लाने, कार्यनीति के गर्ने, रणनीति के गर्ने। अहिले हामीले प्रधान अन्तर्विरोध हाम्रो चाहिँ नि लडाइँ गर्नुपर्ने मोर्चा कोसँग हो, जस्तो राजा भएको बेलामा राजाको कुरो भयो, पञ्चायत भएको बेलामा पञ्चायत हाम्रो प्रमुख लड्न पर्ने प्रमुख दुश्मन भन्ने हो। हाम्रो प्रतिस्पर्धा त काङ्ग्रेससँग पनि थियो, अरूसँग पनि थियो, तर पनि हामीले पञ्चायतलाई भन्यौँ। पछि पञ्चायतपछि राजा अलिअलि चल्न लागेपछि राजालाई हामीले प्रमुख भन्यौँ। त्यस्तै गरी अहिले पनि हाम्रो प्रमुख प्रतिस्पर्धी शक्तिहरू को को हुन्, हामीले समाजमा रहेको विकृतिमध्ये कोसँग चाहिँ हामीले बढी केन्द्रित भएर लडाइँ गर्नुपर्ने हो भने यस्ता यस्ता चिजहरूमा चाहिँ नि आन्दोलन जस्तो माओवादी सशस्त्र आन्दोलन गर्यो, कोहीले शान्तिपूर्ण आन्दोलन गरे, कोहीले आधा आधा खालका गरे, त्यसमा कुन चाहिँ बाटो ठिक हो त हाम्रो भन्ने यस्ता यस्ता पक्षहरू चाहिँ नि अधि पार्टीमा चाहिँ नि त दुई लाइन सङ्घर्ष भयो भने त्यस्तो कुरो हुन्छ। हामी कहाँ त्यो छैन। हामीलाई दस्तावेज, हामीले चारवटै दस्तावेज सर्वसम्मतिबाट चाहिँ नि पारित गरेर अहिले छलफलमा जिल्ला प्रदेश कमिटीहरूमा पठाइसक्यौँ कार्यकर्ताको बिचमा। त्यसैले हामीसँग वैचारिक सङ्घर्ष पनि छैन, अन्य दस्तावेजी यसमा पनि छैन। हामी कहाँ अगाडि बढ्ने भन्दा हामीले स्पष्ट पारिसक्यौँ। हामी अब आउँदो दिन समाजवादी उन्नत समाजवादतर्फ हामी अगाडि बढ्ने भनेर हामीले त्यसलाई पनि तय गरिसक्यौँ। त्यसैले हाम्रो त्यो समस्या छैन। अब बाँकी रह्यो व्यक्तित्वको कुरो। अब पद एउटा हुन्छ, मान्छे आकाङ्क्षी एक दुईजना भयो भने त्यो चुनाव हुन्छ। त्यसले विधानले त्यो पनि प्रशस्त गरिदिएछ, त्यसै झगडा छैन।
तर पार्टीमा माधव नेपाल चाहिँ कमजोर हुँदै जानुभएको जस्तो पनि देखिन्छ, त्यस्तो पनि भनिन्छ हैन। जस्तो अध्यक्ष नेपालले पार्टीको महाधिवेशनमा केन्द्रीय सदस्यता स्वतः प्रतिनिधि हुने भन्ने प्रस्ताव पेश गर्नुभएको थियो, त्यो अस्वीकृत भएर अहिले निर्वाचनै हुनुपर्छ भन्ने प्रस्ताव आएको छ।
हो यस्तो यो गलत होइन, यो गलत हल्लाहरू हो।
अलिक कमजोर हुँदै जानुभएको होइन?
कोही पनि न झलनाथजी कमजोर हुनुहुन्छ, न माधवजी कमजोर हुनुहुन्छ आफ्नो ठाउँमा, न मेरो ठाउँमा म कमजोर छु। अर्थात् हामी जो जो जहाँ जहाँ छौँ हामी पार्टी निर्माणको क्रममा आफ्नो बुद्धि विवेक बलले भ्याएसम्म गरेका छौँ। यहाँ कमजोर र बलियो भन्ने कुरो छैन। अब जहाँसम्म केन्द्रीय सदस्य स्वतः प्रतिनिधि हुने भन्ने ठाउँमा माधव नेपालको प्रस्तावलाई पराजित गरेर आयो, त्यसैले कमजोर हो कि भन्ने कुरो होइन। हामी अस्ति भर्खर हाम्रो बैठक भएको थियो, के सचिवालय बैठक, पोलिट ब्युरो बैठक, केन्द्रीय कमिटी बैठक, अनि त्यसपछि स्थायी कमिटी बैठक, त्यसपछि केन्द्रीय कमिटी बैठक। हामी 5 दिन लगातार बैठक बस्यौँ। त्यहाँ हाउसमा आउने चाहिँ केन्द्रीय कमिटीका साथीहरूले यो कुरो उठाउनु भएको थियो। पार्टी बनेपछि हुन थालेको अधिवेशन भएको हुनाले भूगोलबाटै चुनेर आउने कुरोमा कतिपयको चाहिँ भूगोलको आधार छैन, खालि काठमाडौँमा बसेर बिताउनु भएको छ। भने यस्तो यस्तो केही समस्या भएको साथीहरूले यो अहिले सङ्कटको बेलामा साथ दिएका केन्द्रीय सदस्यहरूले अधिवेशनमा यो यसमा त भाग लिन पाउने गरी स्वतः नै गर्नुपर्छ। भूगोलबाट आउँदाखेरि त धेरैजना अथवा केही मान्छे कटौती हुन सक्छन्, किन त्यस्तो गर्ने? पहिलोचोटिको त्यो भइरहेको हुनाले उहाँहरूलाई पनि सहभागी गर्ने अवसर दिँदा राम्रो होला भन्ने कुरो त्यहाँ आवाज उठाएको थियो। त्यहाँ आवाज उठिसकेपछि बैठक त सक्न पर्यो, त्यही नै केही नभनिकन हामी यो पछि सचिवालयमा छलफल गरेर यसलाई टुङ्ग्याउँछौँ मात्रै भनेर बैठक सकिएको थियो। त्यसपछि सचिवालयका साथीहरू बस्नुभयो, भूगोलबाटै आउने भनेर निर्णय गर्नुभयो, कुनै समस्या भएन। यो
तर यति मात्र होइन, तपाईँहरूको सिद्धान्त नै के हुने भन्नेमै तपाईँहरूको अलिकति विवाद देखिन्छ कि जस्तो अध्यक्ष नेपाल जबजको सिद्धान्त लागू गर्न चाहनुहुन्छ,
छैन त केमा छ? होइन, मैले भने सर्वसम्मतिबाट हाम्रो दस्तावेज पारित भयो। अब आउने कार्यक्रम हाम्रो भनेको समाजवादी कार्यक्रम हो। जनवादी आन्दोलन हामीले सक्यौँ यो 62-63 आन्दोलनमा।
तर उहाँले त जबजको सिद्धान्तलाई हामीले त्याग्न हुँदैन भनेर भनिराख्नुहुन्छ नि।
होइन, त्याग्न हुँदैन कुनै पनि चिजको उपादेयता भन्ने कुरो। एसएलसी गर्दा दिँदा एसएलसी नै इम्पोर्टेन्ट हो नि। अनि जब म डिप्लोमा पढ्न थालेँ, डिप्लोमा मलाई इम्पोर्टेन्ट हो। अनि त्यसको मतलब कि एसएलसीको अर्थ सिद्धियो त भनेर सिद्धिया पनि छैन, फेरि त्यो जग त त्यही नै हो। त्यस कारणले जबजको हकमा पनि चाहिँ जबज मदन भण्डारीले 5औं अधिवेशनमा ल्याएको, त्यो बेलामा को थियो? राजा थिए, राजा थिए नि त। अनि त्यो बेलामा ल्याएको चिज उहाँले प्रतिपादन गरेको चिजलाई त्यहाँ राजासँग कसरी लडाइँ गर्ने, के गर्ने लगायतका कुराहरू थिए। त्यस कारणले ती सबै सिद्धिसक्यो हामीले।
अब जबज पुरानो भयो,
पञ्चायत गयो, सामन्तवाद गयो, सामन्तवादलाई संरक्षण गर्ने राजतन्त्र गयो, अब एउटा पुँजीवादी क्रान्ति हामीले सम्पन्न गऱ्यौँ।
अब हामी जाने भनेको समाजवादमा हो। त्यस कारणले हिजो जब जसले योगदान गर्यो त्यो पनि ठिक। पुष्पलालले पार्टी गठन गरे तर यत्रो पार्टी त बनाउन सकेका थिएनन् नि। पुष्पलालले पार्टी बनाए, पञ्चायत त ढाल्न पाउनु भएन नि उहाँले, त्यसमा त के गरे त पुष्पलालले भनेर हामी गयौँ भने हामी बहस टुङ्ग्याउन सक्दैनौँ। त्यस कारणले चाहिँ नि पञ्चायत जाने काम त हाम्रो पालामा भयो, त्यसैले हामी चाहिँ हिरो उहाँ चाहिँ होइन भन्ने कुरो हुँदैन।
अब अहिले तपाईँहरूको मार्गदर्शक सिद्धान्त के हो त? तपाईँहरू कुन सिद्धान्त अनुसार बढिरहनु भएको छ?
मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त, हाम्रो आगामी यात्रा समाजवादको।
तपाईँ अब महाधिवेशनमा तपाईँको
अनि जब हिजोको एउटा कालखण्डमा त्यसले चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई चाहिँ नि खुला परिवेशमा प्रतिस्पर्धाको राजनीतिमा जाने कुरा, यी लगायतका कुरा चाहिँ नि कम्युनिस्टहरू प्रतिस्पर्धाको राजनीतिमा जाँदैन थिए। क्रान्तिपछि बलबाट, अझ भन्दा बन्दुकबाट सत्ता लिने र त्यो हिजो भएका सत्तामा बसेका पुँजीपति वर्ग, सामन्त वर्ग के के हो त्यो होइन, उनीहरूलाई आउट गर्ने, प्रतिक्रियावादी शक्तिहरूलाई र प्रगतिशील शक्तिको एकलौटी सरकार बनाउने, एकलौटी दलीय होइन हो, त्यो मान्यताबाट स्थापित भएको हुनाले त्यसलाई चाहिँ हामीले के गर्यौँ भने अब अहिलेको युगमा नेपालको परिप्रेक्ष्यमा हिजोको त्यो परिकल्पनालाई परिमार्जित गर्नुपर्छ। आफ्नो देश सुहाउँदो कम्युनिस्ट आन्दोलन समाजवाद हामी जानुपर्छ। त्यस कारणले चाहिँ हामी खुला प्रतिस्पर्धामा जानुपर्छ। जबसम्म जनताको मतबाट विश्वास जित्दैन तबसम्म चाहिँ नि त्यो पार्टी कहिले पनि स्थापित हुन सक्दैन। बन्दुक देखाएर त जो पनि चारजना मान्छे हात उठाएर बस्छ नि, हो त्यो मान्यतामा हिजो जनताको बहुदलीय जनमतले हिजोको बेलामा कम्युनिस्ट आन्दोलनलाई विस्तारित गर्न र धेरै जनतालाई गोलबन्द गर्न सक्षम बनायो। त्यसले गर्दा हामीले स्वतन्त्र न्यायपालिका, मानव अधिकार, कुनै एक बेलामा कम्युनिस्ट पार्टी र सरकारमा मानव अधिकार भन्ने कुरोलाई कुनै कुनै गणना नै गरिँदैन थियो। त्यसै कारण त्यो जब छोड्या पनि होइन, जब समातेर लतारेर हिँड्या पनि होइन।
यसमा विवाद छैन, तपाईँहरू क्लियर हुनुहुन्छ।
छैन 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 छैन।
अब पार्टीको महाधिवेशन आउँदैछ, तपाईँको दाबीदारी चाहिँ केमा रहन्छ?
अब मैले सामान्यतया मेरो यो योजना भनेको म अब आफ्नो उमेरको कारणले, आन्दोलनको कारणले अब म 36 सालदेखि त सक्रिय राजनीतिमै लागेँ, अखिलको केन्द्रीय नेता भएँ, ल क्याम्पसको युनियनको पदाधिकारी भएँ। आन्दोलनका क्रममा चाहिँ झन्डै झन्डै 5 वर्ष जेल बसियो, कहिले पनि आन्दोलनमा निरन्तरता दिन छोडिएन। त्यो कारणले योभन्दा अगाडि नै मैले योभन्दा अगाडि नै मैले प्रयत्न गर्नु पर्थ्यो पदाधिकारीमा जाने, तर भइहाल्यो अगाडिका सिनियर साथीहरू नै जाउन् भन्ने हिसाबबाट भयो।
तपाईँ 47 सालदेखि निरन्तर संसदमा हुनुहुन्थ्यो,
तर यो त्यस कारणले मैले चाहिँ अब अर्को अधिवेशनसम्म मेरो सक्रिय राजनीति गर्ने इच्छा होला नहोला, त्यस कारणले चाहिँ नि म योपल्ट पदाधिकारीमा अध्यक्ष र महासचिव बाहेक, कुनै पनि पदाधिकारीमा म त्यहाँ त्यही हाउसको स्थिति साथीभाइसँग सल्लाह गरेर चाहिँ म उठ्ने विचारमा छु।
प्रतिस्पर्धा गर्नु पर्यो भने पनि गर्नुहुन्छ कि सहमतिको प्रयास गर्नुहुन्छ?
गर्ने हो नि, गर्ने त्यो त स्वाभाविक कुरो हो नि, कहिले प्रतिरोध गर्नै पर्छ नि, अधिवेशनबाट चुनिएरै आउनु पऱ्यो नि।
हुन्छ।
अब कहिले छोडिदिए विरोध दाइलाई छोडिदिन्छु भन्यो भने त भइगयो त्यो त
तपाईँहरू अहिले सत्तारूढ दल सरकारमा पनि बसिराख्नु भएको छ, फेरि विपक्षी दलको बैठकमा जानु पनि सहभागी हुँदै हुनुहुन्छ। नेपाली कङ्ग्रेसले बोलाएको विपक्षी दलको बैठकमा सहभागी हुनुभयो, यो दोहोरो चरित्र भएन?
भएन। भएन। राजनीतिक दलहरू र राजनीतिक दल वा दलका नेताहरू विषय प्रसङ्गहरूमा विभिन्न अरू पार्टीका नेताहरूसँग भेटघाट हुने भने यो सामान्य कुरो हो।
तर तपाईँहरूकै नेता झलनाथ खनालले त यो अनपेक्षित थियो भनेर प्रतिक्रिया दिनुभएको छ। उहाँ फेरि त्यसको लगत्तै भोलिपल्ट प्रचण्डलाई भेट्न बालुवाटार पुग्नुभयो।
अब अलिकति उहाँहरूको संवाद पुग्यो कम भयो होला अथवा चाहिँ नि के हो भनेर कुरो भयो होला, त्यसले गर्दा अलिकति कन्फ्युज भएको हुनसक्छ। स्वयं प्रचण्डले बोलिसकेका कुरो सुनिहाल्नुभयो, मसँग कुरा भएरै गएको हो भनेर जब प्राइम मिनिस्टरले नै त्यो भनिसकेपछि कुरो सिद्धिहाल्यो।
त्यसो भए ओलीलाई तर्साउने रणनीति त होइन।
त्यो कहिलेकाहीँ त्यस्तो नि गर्नुपर्छ, कहिलेकाहीँ त्यस्तो नि गर्नुपर्छ। त्यो किन भन्दा गठबन्धनमा बस्ने भने समझदारीबाट बस्ने हो, एकअर्काको भावना बुझेर सल्लाहले अगाडि बढ्ने भनेर नै एक ठाउँ बसेको हो। त्यसमा कहिलेकाहीँ चाहिँ नि अलिकति गलत ट्र्याकमा जाने अथवा व्यवस्था गर्ने अथवा गठबन्धन भएको दलहरूसँग सल्लाह नगरिकन केही खास खास निर्णयहरू गर्ने अनि जानकारी मात्रै दिने, त्यस्तो भयो भने गठबन्धनको औचित्य पनि रहँदैन। हो त्यस्तो बेलामा हाम्रो संविधानले एउटा सरकारको त अनिवार्य कल्पना गरेको छ, एउटा सरकार त देशमा चाहिन्छ त, चाहिनको लागि संसदको गणित खोजेको छ, 50% भन्दा एक भोट भए पनि बढी खोज्छ।
तर तपाईँहरूलाई राम्रै स्पेस पाउनु भएको छ नि सरकारमा, होइन र?
होइन, स्पेस त हामीले स्वतः पहिलो सरकारमा पनि पाएका थियौँ, अहिले पनि पाएका छौँ, त्यो कुनै समस्या स्पेससँग हाम्रो विवाद होइन, स्पेससँग विवाद होइन। गठबन्धनको धर्मअनुसार अथवा गठबन्धनको मान्यता अनुसार अथवा गठबन्धन गर्दा हामीले के सहमति गरेका थियौँ, आउँदो दिनमा हामी कसरी जाने भनेर सहमति भनेपछि तत्कालको लागि केही सहमति गरेका हुन्छ त्यो चाहिँ तत्काल। अनि त्यो आउँदा दिनमा पनि हामी इम्पोर्टेन्ट विषयहरूमा सल्लाह गरेर अगाडि बढ्छौँ अथवा कैयौँ नियुक्तिका कुराहरू आयो भने हामी सल्लाह गरेर अगाडि बढ्छौँ भन्ने कैयौँ सहमतिहरू हुन्छ। अनि जस्तो तपाईँले बाहिर
यो सरकारसँगै तपाईँहरूको खास असहमति चाहिँ के छ, अथवा तपाईँहरूको असहमति एमालेसँग मात्रै हो कि सरकारसँगै छ?
असहमत छ होइन, असहमति भने सरकार गठबन्धनसँग हाम्रो असहमति होइन कि गठबन्धनका दलहरूको व्यवहारसँग हाम्रो असहमति। जे गठबन्धनमा गर्दाखेरि सहमति भएको थियो, जस्तो सुदूरपश्चिम सरकारको मुख्यमन्त्री हामीलाई, अनि त्यही तिनवटा मुख्यमन्त्री एमालेलाई, दुईवटा मुख्यमन्त्री माओवादीलाई, एउटा तराईको मधेसको मुख्यमन्त्री जसपालाई, एउटा समझदारी हो नि त्यो त।
हो,
तर उहाँहरूले सबै आफ्नो पाइसकेपछि लिइसकेपछि सुदूरपश्चिमको पालो हाम्रो अन्तिम पालो अन्तिम बेला भएको थियो, नगरी नदिने भने जस्तो खालका
तर तपाईँ माओवादीले पनि तपाईँहरूलाई त्यहाँ असहयोग गरिरहेको छ नि होइन र?
छैन। अनि भनेपछि होइन हुँदैन भनेर भनेपछि हामीले यो गठबन्धनको निर्णय अथवा समझदारी विपरीत हो भनेर हामी छोडेर हिँड्यौँ। फेरि 24 घन्टामै त्यसलाई सुधार्नुभयो, सुधारेका विषयमा धन्यवाद। तर त्यो हो, त्यो भनेको समझदारीभन्दा बेगर हेप्न ठेल्न खोजेको। अहिले सुदूरपश्चिमको सरकारमा अहिलेसम्म चाहिँ नि एमाले सहभागी भएको छैन, किन नभएको?
किन यो अर्घेलाएको रणनीति अपनायो त सरकारले?
कोशी प्रदेशमा हामीलाई मन्त्रीमण्डलमा सामेल गरेको छैन, किन नगरेको? कर्णालीमा गरेको छैन, किन नगरेको? जबकि हाम्रो समझदारीमा सबै प्रदेशमा प्रतिनिधित्व गराउने भन्ने कुरो थियो भने हो। यस्ता यस्ता चिजहरू जस्तो अस्ति मध्य प्रदेशको चाहिँ नि जनमत पार्टीलाई मुख्यमन्त्री दिने भनेर निर्णय गर्यो, तिनवटा दल बसेर गरे, हामीलाई सल्लाह गरेनन्।
तर मध्य प्रदेशको विषयमा नि तपाईँहरूको आधिकारिक धारणा चाहिँ के हो त?
अनि धारणा त केही पनि छैन, हामी गठबन्धनमा सल्लाह गरेर जेलाई निर्णय हुन्छ हाम्रो भागमा परे होइन त्यो। माओवादीले लियोस् कि एमाले लियोस् कि जनमतले लियोस् कि अथवा अशोक राईको पार्टी अहिले साथमा लिइरहेछन् त्यसलाई दिउन् कि, त्यो हामीलाई सरोकार भएन। तर सल्लाह त गरेर हुनु पऱ्यो नि। गठबन्धनमा बसेर मधेसको चाहिँ नि अब सरकार चेन्ज हुने भयो चाहिँ नि, अब योपल्ट चाहिँ नि यसलाई दिने हाम्रो यही सहमति गरौँ है भने हुन्छ भनेपछि सिद्धिने। त्यस कारणले मैले भन्न खोजेको चाहिँ नि भात खान दिनु र दिँदाखेरि पनि व्यवहार हुन्छ नि, थाल फ्याँकेर दिने कि सम्मानपूर्वक खाना खान जाउँ भनेर दिने कि भने कैयौँ चिज। अब प्रश्न सोध्नेले सोध्छ खाना दिएकै छैन त किन कराइरह भन्न सक्छ, खाना दिएको छ भनेर हुँदैन नि।
सम्मानजनक व्यवहार भएन।
भुवाई यहाँ फ्यालेर दियो भने के अर्थ भयो त्यो?
तर तपाईँहरू फेरि एमालेसँग पनि नमिल्ने, कङ्ग्रेससँग पनि नमिल्ने, अप्ठ्यारो तपाईँहरूकै पार्टी हो कि के हो?
सबै पार्टी सबैसँग नमिलेछ, सबै पार्टी सबैसँग नमिलेछन्। अहिलेको यो संसदको संरचनाले गर्दा सबै पार्टी सबैसँग मिलेछन्। मैले भने नि सरकार बनाउन गणित चाहियो, गणितको अङ्क पुर्याउन सबैसँग मिल्न पर्यो।
स्वार्थको लागि मिले जस्तो देखिन्छ, विचार मिलेको छैन
यो कसैले पनि फुर्ती नलायो हुन्छ, हामीले पनि फुर्ती नलायो हुन्छ, त्यस्तै गरी एमाले पनि फुर्ती नलायो हुन्छ, माओवादीले पनि नलायो हुन्छ। उनीहरू एक्लै पुग्यो भए एक्लै बनाउँथे, दुईजनाले पुग्यो भए दुईजनाले बनाउँथे, अनि एउटाले पनि पुगेन, दुईटाले पनि पुगेन, तिनवटाले पनि पुगेन, चारवटाले पुगेन गरेर यसरी बनाए त हो नि। अघिल्लोचोटिको पनि त्यसै गरी बनायो हो। कारणवश यो गएर अर्को बन्यो भने नि यही पार्टी हुन्, यही मान्य हुन्, यिनीहरू नै मिलेर बन्ने हो फेरि।
तपाईँहरूलाई। तर यो नयाँ गठबन्धनभन्दा पुरानो कङ्ग्रेससँगकै गठबन्धनमा सहज थियो जस्तो छ है,
अनि कयौँ विषय र मुद्दाहरूमा हेरेर हुन्छ, कयौँ विषय र मुद्दा हेरेर हुन्छ। वामपन्थी को एउटा बहुमत भएको गभर्मेन्टको हिसाबले हेर्दा भोलि वामपन्थी आन्दोलनको लागि यो अलिकति अन्तर्विरोध घटाउँदै लाने बाटो पनि हुनसक्छ कि भन्ने हिसाबबाट हेर्दा यो एउटा पोजिटिभ पक्षहरू यतापट्टि छन् होइन। अब उतापट्टि पनि हिजो प्रधानमन्त्री केपी ओलीले संविधान उल्लङ्घन गरेर पार्लियामेन्ट बारम्बार भङ्ग गर्ने, अदालतले आदेश दिँदा पनि नटेर्ने, एक किसिमको पार्टीभित्र एकलौटी तानाशाही गर्ने, मिटिङ बैठक नगर्ने, यस्ता यस्ता प्रवृत्तिका विरुद्ध हामी लड्दाखेरि र खास गरेर चाहिँ नि राजासँगको लडाइँको बेलामा काङ्ग्रेस सँगै आयो, त्यो संविधान उल्लङ्घन गरेका कुरामा सडकमा काङ्ग्रेस हामीसँगै आयो। त्यसले गर्दा कैयौँ कुरामा विषय र मुद्दामा चाहिँ त्यो बेलामा काङ्ग्रेस हामीलाई उपयुक्त भयो। अनि अब अहिलेको हिसाबमा चाहिँ वामपन्थी एकतातिर यदि यो जान्छ भने समुदाय अन्तर्विरोध घट्छ भने, फेरि अन्तर्विरोध हामीसँग मात्रै होइन, माओवादी र एमालेको अन्तर्विरोध, एमाले र हाम्रो अन्तर्विरोध, हाम्रो र माओवादीको अन्तर्विरोध धेरै छ नि त।
सम्भावना छ वामपन्थी एकताको।
यसलाई केही न्यूनीकरण गर्न सकियो भने भोलि राम्रै हुन्छ भन्ने हिसाबबाट गर्दा यो पोजिटिभ छ। त्यसैले हाम्रो कसैसँग दुश्मनी भन्ने कुनै अर्थ छैन।
जस्तो तपाईँहरू पहिला एमालेमै हुँदाखेरि चाहिँ माधव नेपाल र ओलीको एउटा प्रतिस्पर्धा देखिन्थ्यो होइन, अब अहिले पनि फरक मतहरू आइरहेका छ। यो बैठकै छलफलकै क्रममा पनि झलनाथ खनाल र माधव नेपालको फरक फरक धारणाहरू सार्वजनिक भइरहेको छ। जसरी जसपा विभाजन भयो, जसपा विभाजनपछि चाहिँ अब पालो चाहिँ एकीकृत समाजवादीको भन्ने खालका अड्कलबाजीहरू पनि भइरहेका छन्, त्यस्तो सम्भावना छ?
केही पनि यो हल्ला गर्ने कुरो हल्ला भइरहन्छ, हुने बेलामा भइहाल्छ। माओवादी फुट्दैछ भन्ने कुरो त पनि हल्ला होला, मैले त मेरो कानमा त परेछ। एमाले फुट्दैछ भन्ने कुरो पनि मेरो कानमा परेछ, तपाईँको कानमा एकीकृत समाजवादी फुट्दैछ भन्ने कानमा तपाईँको कानमा परेको छ। त्यस कारण यो पार्टी फुट्ने जुट्ने भने एउटा घटनाक्रमले बन्न पनि सक्छ। किनभने मैले भनिहालेँ, पार्टी बनेको भनेकै मन मिल्ने मान्छेहरू एक ठाउँमा बस्या हो। नत्र मैले ताप्लेजुङको मान्छे मलाई चिन्दैन, उसले विरोध दाइ भनेर मलाई सम्मान गर्नुपर्ने कारण के? माधव नेपाल रौतहटको डोटीको मान्छेले चाहिँ हाम्रो नेता माधव नेपाल जिन्दाबाद भन्दै हिँड्न कारण के? कुनै नातागोता होइन नि त। त्यसैले विचार मिल्ने मान्छेहरू हामी एक ठाउँमा बस्ने भनेर अनि त्यही एक ठाउँमा बसेको सङ्ख्या बढ्यो भने ठुलो पार्टी हुन्छ।
तर विचार पनि मिलेको देख्दैन नि, सत्ता समीकरणकै विषयमा पनि तपाईँहरूको एकमत छैन। अध्यक्ष नेपाल चाहिँ बाहिर खोजे जस्तो गर्दै हुनुहुन्छ, झलनाथ खनाल यही सरकारमा बस्न चाहनुहुन्छ।
छ छ छ एकमत छ, एकमत छ होइन। तपाईँले भने जस्तो मतविरोध र अन्तर्विरोध छ कि भने जस्तो बाहिर आएको कुरालाई मान्नुभयो भने एउटा मत के छ भन्दा एउटा घटनामा गठबन्धनले बेइमानी गर्यो त त्यत्तिकैमा चाहिँ टाढा टाढा हुनुपर्छ र भन्ने एउटा मत होला। एउटा मत के होला भन्दा गठबन्धनमा समझदारी भएको कुरो चाहिँ त्यस्तो गरेपछि यिनीहरूले त बेइमानीको बाटो लियो नि त। अब आज एउटामा भइगयो भने भोलि दुईवटा गर्छ, अर्को दुईवटा नि गरेपछि यसले त केही पनि गर्दो रहेछ, तिनवटा गर्छ फेरि, अर्थात् त्यसपछि उसले टेर्न छोड्छ, किन आफ्नो काम स्वार्थ सिद्ध भइहालेछ। हो त्यस कारणले जहाँ जहाँ चाहिँ त्रुटि भएको छ ती नै ढ्याप्पै समातिहाल्नुपर्छ, सम्झाउनुपर्छ, त्यो गठबन्धनमा भन्नुपर्छ। बाहिर भएन भने त चाहिँ हामी कसैको दास त होइन, हामी स्वतन्त्र अस्तित्वको पार्टी हौँ। अर्काले गरे निर्णयमा लतारिएर हिँड्ने होइन, अर्काले गरे निर्णयमा ल्याप चलाउने होइन। हामी गठबन्धनमा जाँदाखेरि नै त्यही समझदारी गरेर गएको हो। त्यस कारणले पार्टीको चाहिँ नि होइन एक दुईवटा त्रुटि भयो भने चुप लाग्नुपर्छ भन्ने मत पनि होला। हामी अब अर्को चाहिँ नि होइन जुन बेलामा त्रुटि हुन्छ त्यही बेलामा बोल्नुपर्छ भन्ने मत पनि होला। हो त्यही तपाईँको बाहिर आएको हल्ला त्यस्तै हुन्।
तपाईँहरू एमालेबाट बाहिरिँदै गर्दा नि तपाईँहरूले आफ्नो पार्टीलाई जत्रो बनाउँछु भन्नुभयो र सोच्नु भएको थियो, जस्तो बनाउँछु भन्नुभएको थियो, त्यस्तो बन्यो, त्यत्रो बन्यो?
ठिकै हो, त्यस्तो त्यो हामीले सोचे अनुसार भएन, त्यो एकदम सत्य कुरो हो। सोचे अनुसार भएन र चुनावमा हामीले जे हन्डर खायौँ अलिकति, त्यसपछि हामीले देशव्यापी रूपबाट मेची महाकाली अभियान पनि चलायौँ। त्यसपछि देशव्यापी रूपबाट हामीले सङ्गठनहरू निर्माण गर्ने काम गऱ्यौँ। मैले अब अन्त जिल्लाको नगरौँ, म मेरै जिल्लाको उदाहरण दिउँ। म चुनाव लड्ने बेलामा 500 सदस्य थियो हाम्रो पार्टीको, एकीकृत समाजवादीको। अहिले झन्डै 4000 पुगेको छ। काभ्रेमा त्यस्तै झन्डै 4-5 हजार पुगेको छ, जबकि त्यो बेलामा 1000-1500 पनि थिएन। भने यो ढङ्गबाट हामीले चाहिँ जनआधार सिर्जना गर्दै कमिटीहरू बनाउँदै अगाडि बढिरहेका छौँ। त्यसैले हिजो जे गरेका थियौँ त्यो हामी अलिकति लापरवाही पनि भयो होला हाम्रो, ए जितिहालिन्छ नि, भइहाल्छ नि, राष्ट्रिय पार्टी बनिहालिन्छ नि भन्ने एक किसिमको के भन्छ त्यसलाई उत्ताउलोपन भनौँ अथवा चाहिँ नि बढी आत्मविश्वास, बढी आत्मविश्वास भएर काम गरेपछि ए होइन रहेछ है, हाम्रो मेहनत कमै कमै भएको रहेछ र हामीले धरातलमा जाने काममा कमजोरी गरेका छौँ भनेर हामीले त्यसलाई सुधारेर अगाडि बढाएका छौँ।
ओभर कन्फिडेन्ट,
एक अर्को कुरा हाम्रो प्रथम अधिवेशन हुँदैछ यो। अस्तिको पल्ट त जिल्लाको नेतृत्व, वडाको नेतृत्व, केन्द्रको नेतृत्व, प्रदेशको नेतृत्व सबै जम्मा गरेर त भइस भनेर अध्यक्षदेखि हामीसम्म सबैजना तलका पनि बनाएको हो।
औपचारिक रूपमा पहिलो अधिवेशन।
अब त अधिवेशन गरेर अधिवेशनबाट अघि तपाईँले भनिहाल्नु, दुईजना उठ्यो भने के हुन्छ, पाँचजना उठ्यो भने के हुन्छ भन्दा त्यसमध्ये पत्याएका मान्छेले जे छन् र पार्टी निर्माणमा लाग्ने हुनाले अब चाहिँ नि नेता बन्न पनि प्रतिस्पर्धा र कार्यकर्ताले पत्याएको हुने गरी आउनु पर्यो। पत्याएका नेता मात्रै सम्बन्धित सम्बन्धित कमिटीमा आउने भए त्यसले गर्दाखेरि अबको स्थिति त्यो छैन। अघि भने सुरुमा चाहिँ हामी जे सोचेको हो हाम्रो नभएको हो। अब अहिले चाहिँ पार्टी निर्माणको क्रम म त के भन्छु भने त्यो बेलामा भन्दा दोब्बर तेब्बर ढङ्गले तीव्र गतिले बढेर गरिरहेछौँ।
तपाईँहरू एमालेमा हुँदाखेरिका गलत कुराहरू चाहिँ के के आए, तपाईँहरूले के के छोड्नुभयो, आफूलाई के के कुरामा सुधार्नुभयो?
अनि त्यस्तो अब बुँदागत रूपबाट जान सकिँदैन।
जस्तो गुटबन्दीको क्रम उस्तै उस्तै देखिन्छ।
हामीले पार्टीमा एउटा पार्टी सिस्टम स्थापित गर्न खोज्यौँ। हरेक चिजहरू पार्टीको बैठक र कमिटीबाट निर्णय गराउन थाल्यौँ, कमिटीबाट निर्णय गराउन थाल्यौँ। एकजनाको तानाशाही नेता प्रधान होइन, नीति प्रधान। जसरी एमालेमा चाहिँ नि खास गरेर केपी ओली नेतृत्वमा आएपछि झलनाथजी माधवजी पहिला नेतृत्व हुँदाखेरि, मदन भण्डारी हुँदाखेरि कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी जस्तै गरी चलाएको थियो। तर केपी ओली आएपछि चाहिँ नि एक अर्थमा भन्ने हो भने डिक्टेटर जस्तो, तानाशाह जस्तो नटेर्ने, अनि एकलौटी निर्णय गर्ने, अनि अरू तलकालाई व्यवस्था गर्ने, हेप्ने हुँदा हुँदा माओवादी र हाम्रो एकता भएको नेकपामा चाहिँ प्रचण्डलाई हेप्ने, नारायण काजीलाई हेप्ने अथवा यस्तो ढङ्गको उनको नेचर र व्यवहार जानेर संविधान पनि नमान्ने, अदालत पनि नमान्ने, त्यतिसम्म पुग्ने चाहिँ अहङ्कार स्थिति भयो। हामी कहाँ त्यो स्थिति छैन। हामी कमिटी सिस्टमबाट चलेका छौँ। हामी आउँदो दिन समाजवादको बाटोमा जाने भनेर हामी त्यतापट्टि गएका छौँ। उतापट्टिको चाहिँ अहिले पनि जनताको बहुदलीय जनवाद भनिरहेछन्। हिजो राजा भएको बेलामा मदन भण्डारीले प्रतिपादित गरेको कुरो त्यो राजा सिद्धिसके, सामन्तवादको संरक्षक पनि हटिसके, तर उनीहरू त्यही बोकेर हिँडिरहेका छन्। त्यसले हाम्रो आचरण, व्यवहार, सिद्धान्त र अब आउने बाटो, यी यस्ता चिजहरूमा हाम्रो मत भिन्नता छ। अहिलेसम्म उनले पार्लियामेन्ट भङ्ग गरे, दुई दुईचोटि गरेको कुरो सर्वोच्चले दुईचोटि डामिसक्यो, उनी सरी मबाट गल्ती भयो भनेर भन्दैनन्। भने यस्ता यस्ता चिजहरूको हाम्रो भिन्नता छ।
र अन्त्यमा अब यसपटकको बजेट सम्बन्धी चाहिँ सत्तारूढ दलकै पनि धारणा आइसक्यो, विपक्षीले त त्यही दिन नै आफ्नो प्रतिक्रियाहरू सार्वजनिक गरेर एमालेको धारणा पनि आइसक्यो। तपाईँहरूले आधिकारिक रूपमा यो विषयमा खासै बोल्नु भएको जस्तो मलाई लाग्दैन, के हो तपाईँहरूको धारणा?
होइन, बोल्न नेताहरूले बोल्नु भयो होला।
कस्तो लाग्यो त समग्रमा यो बजेट?
पार्लियामेन्टमा पनि अब हाम्रो पार्टीको तर्फबाट भर्खर हिजोबाट बहस सुरु भयो क्यारे बल्ल, सायद आजबाट हाम्रो नेताहरूको पनि बोल्ने पालो आउँछ, त्यो बजेटको धारणा जान्छ। यसलाई छोटोमा के बुझ्नु भने प्रत्येक वर्षका बजेट उस्तै हुन्। एक पहिलो बुझ्नुपर्ने कुरो कर्मकाण्डी भनौँ अथवा चाहिँ जे छ हाम्रो ढुकुटीमा त्यसलाई बाँडफाँड गर्ने त हो नि।
कर्मकाण्डी मात्रै हुन्।
अनि हरेक बजेटले कहिलेकाहीँ एउटा फुलबुट्टा जस्तो झिलिमिली एक दुईवटा नारा हाल्दै आउँछ, कहीँ महिला हाल्दै हुन्छ, कहिले कहिले दलित हाल्दै हुन्छ, कहिले वृद्ध हाल्दै हुन्छ, कहिले कहिले के हाल्दै हुन्छ, कहिले के हाल्दै हुन्छ, एउटा झिलिमिली नयाँ जस्तो देखाउनलाई हाल्दै हुन्छ। अन्यथा चाहिँ नि बजेट उस्तै हो, परम्परागत रूपमा बजेट जे आउँथ्यो त्यही नै आएको छ। अब त्यही कारणले आलोचना गर्न पर्ने जरुरी पनि छैन। यो उम्दा राम्रो भयो भनेर फुरफुर फुरफुर नाच्दै हिँड्न पर्ने पनि जरुरी छैन। मैले चाहिँ बुझेको त्यही हो र हिजो पनि बजेट त्यही हो, आज पनि त्यही हो।
हस्, तपाईँलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य नेता विरोध खतिवडा। आजलाई एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।